के भयो महिला? ल धन्यवाद भन्। कुन राजा अरे?
राजा हाम्रा राजाज्यू
हाम्रा राजाले गर्दा आज हामी यहाँ घुम्न आउन पायौँ।
घुम्न पाएन राजाउ।
यो सोधौँ दाइलाई।
दाइ, त्यो रानीमहल जाने बाटो कुन हो?
रानीमहल जाने माथि।
यताबाट जानु पर्यो हामी।
धाराहरू बन्न सक्यो आज त। टिकटकमा चाहिँ धाराहरू पुरै उफ्रै। यहाँदेखि चाहिँ 5 किलोमिटर मात्रै छ जम्मा होइन, तर सोचे भन्दा चाहिँ हल्का टाढै रहेछ क्या। 15 किलोमिटर भने नि त थोरै होइन रहेछ, राइट? हो ठ्याक्कै कोलपुरदेखि नेपालगञ्ज हो क्या। फाइनल गाइज रानी महल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू लाइभ है। ल गाइज भेनम चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई के भन्छ, स्टार्ट गरिहालौँ न। आइरहेको हुन्छ। यो सोधौँ दाइलाई।
दाइ, त्यो रानीमहल जाने बाटो कुन हो?
रानीमहल जाने माथि।
यताबाट जानु पर्यो हामी। नाङ्गो नाङ्गो
के होटल अरे?
नाङ्गो नाङ्गो कि नाङ्गो नाङ्गो हो।
आमा कस्तो यो त सेम उसको जस्तो बाटो छ त यार। साइतै बिग्रिगयो यार, त टायरमा हावै रहेन रहेछ। यो त उकालोमा लास्टै धौ भइरहेको थियो क्या, तान्नु मलाई लागिरहेको थियो। सो गाइज एउटा कहानी छ नि, जुन चोक्टा खान गएको बड्डी झोलमै डुबेर मऱ्यो भन्ने हो। त्यस्तै हामी पनि घुम्नलाई भनेर ठ्याक्कै आफ्नो बजेट त्यही अनुसार मिलाएर होइन गइरहेको थियौँ। तर यहाँ प्रब्लम चाहिँ के आइदियो भनेपछि बाइकमा प्रब्लम आइदियो, त्यो भल्भ फेर्नुपर्ने भएर रहेछ, प्लस लिक्विड पनि हालिदिएको कि। अनि त्यो गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै भयो, के गर्ने देख्न सक्नुहुन्छ तपाईँहरूले।
है।
अब यहाँ चाहिँ टर्निङै टर्निङ छ बाटो। अब किनकि रानी महल चाहिँ एकदम तल कालीगण्डकीको छेउमै छ नि त। हामी चाहिँ पाल्पा म अब तानसेन भनेको चाहिँ एकदम डाँडामा हो, अनि त्यही भएर यहाँदेखि चाहिँ अब ओह्रालै ओह्रालो झर्नुपर्छ। र आरिपारिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बवाल छ होइन। हामी यहाँदेखि चाहिँ 5 किलोमिटर मात्रै छ जम्मा होइन, तर सोचे भन्दा चाहिँ हल्का टाढै रहेछ क्या। 15 किलोमिटर भने नि त थोरै होइन रहेछ, राइट? हो ठ्याक्कै कोलपुरदेखि नेपालगञ्ज हो क्या 15 किलोमिटर भने। तानसेनदेखि रानी महल चाहिँ त्यति नै रहेछ क्या ठ्याक्कै 15-16 किलोमिटर छ त्यहाँ चाहिँ। यहाँ चाहिँ ठ्याक्कै 15 किलोमिटर। अनि जस माथि चाहिँ अलि बाटो अलि त्यस्तै थियो, यहाँ आएर चाहिँ अलि चिल्लै टाइपको रहेछ बाटो। अब चाहिँ हामी पुग्न लागिसक्यौँ होइन रानी महल। कस्तो थियो त्यो रानी महल हामी पनि हेरौँ, जो राजाले रानीको निम्ति बनाएको है। अब टिकटकमा चाहिँ धेरै नै देखियो त्यो, अब यसो रियलमा पनि हेरिदिउँ न त। मलाई यहाँ आउने चाहिँ पहिलेदेखि लास्टै ठुलो इच्छा थियो, जस आज उयो भयो। सक्नुहुन्छ फाइनल दरबार चाहिँ है। यसो यो छेउछेउको यो के भन्छ रेस्टुरेन्टहरू चाहिँ त्यहाँ देखिन्न थियो, बट यहाँ चाहिँ क्लियरली देखिने रहेछ। बाइक पार्किङ सार्किङ कहाँ हो गर्ने के हो, जानुपर्ने चाहिँ हामी भित्र हो। हामी पनि उतै गएर राखिदिउँ होइन, यहीँ होला सायद।
मदिन आइदिनु पर्छ सानो है।
फाइनल गाइज रानी महल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू लाइभ है, प्रत्यक्ष। जस रियलमा र उसमा चाहिँ धेरै नै फरक पर्छ के अरे। ल रानी महल चाहिँ फाइनली पुगिसकेको अवस्था र हेलमेट ल जाऊँ ओए महिला छिटो आइज कि जाऊँ, राति भयो भने भ्यू राम्रो देखिन्न। तर तानसेन बजारदेखि चाहिँ यो चाहिँ ठिकै हो, किनकि खोलाको किनारमा थियो, पहिला पनि टिकटक हामी देखिसकेका थियौँ। तर तानसेन बजार चाहिँ बोट हाइटमा रहेछ भन्ने भयो कि। कहाँ छ काउन्टर घर, टिकट घर माथि होला। तर यहाँबाट भन्दा नि भ्यू चाहिँ उता पारि त्यो झुलुङ्गे पुलबाट चाहिँ बबाल देखिन्छ जस्तो लाग्यो मलाई यो महलको होइन।
ऊ त्यो माथि
अँ ल ल अँ ओके।
ढुङ्गा बिचमा गएर त्यहाँ हानौँला।
मैले हामी चाहिँ इन्ट्री भइसक्यौँ यहाँदेखि होइन। धेरै टिकट पनि सस्तै रहेछ भनौँ, दुईजनाको 100 रुपियाँ रहेछ, 50-50 रुपियाँ टिकट रहेछ। र हेलमेटले ल्याङ हान्यो क्या मैले, समात्न हेलमेट नभए
हानौँ न बरु।
फोटो पहिला माथि जाऊँ आइज, अहिले हानौँ फोटै हान्ने त हो हामी। धाराहरू बन्न सक्यो आज त। टिकटकमा चाहिँ यो धाराहरू पुरै उफ्रेको देखिरहेको थिएँ मैले। एकछिन एकछिन ल दरबारभित्र चाहिँ अब इन्ट्री हौँ हामी। के के रहेछ त भित्र हेरिदिइहालौँ यसो च्वासै भन्ने हो कि। रानी कक्षभित्र जाऊँ फर्स्टमा। ए राजा र रानीको दुईवटा तस्बिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है भित्र चाहिँ। कुन राजाले बनाएको यो? यो रानी के भन्छ मरिसकेपछि बनाइदिएको रहेछ नि त होइन, उसको सम्झना। अशोक। आम्मामा कस्तो ढाड दुखेको यार। ल अहिले चाहिँ अब हामी सेकेन्ड फ्लोरमा छौँ रानी महलको होइन। र सेकेन्ड फ्लोरमा चाहिँ के के छ हेरौँ न त होइन। सबै कुरा जस खिच्न पाइँदो रहेछ। सङ्ग्रहालय होइन, फोटो खिच्न मनाइ छ अरे। ल मनाइ छ भने चाहिँ खिच्न मिल्दैन भने चाहिँ नखिचौँ यार। ततै सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। त्यो त ठिकै छ, तर भिडियो खिच्न मिल्दैन जस्तो लाग्यो मलाई। फोटो खिच्न मिल्दैन भनेपछि त भिडियो कहाँ मिल्छ होला झन्। र बाहिरबाट चाहिँ यस्तो छ क्या भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल। लगायत सेकेन्ड फ्लोरमा चाहिँ त्यही नै हो होइन।
बैठक कक्ष पनि हुँदो रहेछ।
होला नि। ए देख्न सक्नुहुन्छ तपाईँहरूले, काली गण्डकी चाहिँ छेउमै छ यहाँको।
केही पनि छैन यहाँ त।
अब जे होस् एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ धेरै नै फरक हुन्छ। अब त्यही पनि जे ठिकै लाग्यो मलाई चाहिँ, बहुत आउन चाहिँ पहिलेदेखि मन थियो, तर समय र परिस्थितिको कारणले गर्दा चाहिँ त्यस्तै नै हो साथीहरू होइन जिन्दगीमा।
रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार।
वा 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 वा
भन्ने चाहिँ साँच्ची रहेछ यार।
लगायत जस हो यहाँबाट चाहिँ फोटोतिर बबाल आउँछ मैले।
आकाश केही छैन
भ्यू पनि बबाल छ कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर कस्तो के यो ठाउँ चाहिँ कस्तो रोजेर बनाएको भन्ने हो कि, यस्तो बबाल ठाउँमा चाहिँ हेर्न, खोलाको किनारमा पनि कस्तो शान्त छ। ऊ त्यो पुलमा जाने चाहिँ मैले कहाँबाट हो फेरि? के भयो महिला? ल धन्यवाद भन्।
राजा, हाम्रा राजाज्यू
कुन राजा अरे? हाम्रा राजाले गर्दा आज हामी यहाँ घुम्न आउन पायौँ।
घुम्न पाएन राजाउ।
जे होस् एकदमै बवाल लाग्यो होइन ठाउँ चाहिँ।
राजा त आउनै पर्छ क्या, राजा त नेपालमा आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ।
जे होस् अनि अहिले चाहिँ अब फोटोसोटो एक दुईवटा माइन्डले पनि खिचिदिएँ, मैले आफ्नो पनि खिचेँ। र भित्रको माहौल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यदि रानीमहल घुम्न आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँ पक्कै नै आउनु होला। जे होस् बवाल नै छ ठाउँ चाहिँ, घुम्न लायकको ठाउँ छ होइन। हामी सुन त ओए, हामी गइजाउँ त। अनि यहाँ माथिल्लो फ्लोर पनि रहेछ, माथिल्लो फ्लोर पनि रहेछ, तर कहाँबाट जाने अब यहाँ त्यस्तै चाहिँ हामी तल झर्दैछौँ होइन। सो गाइस त्यही नै हो। अब तानसेनमा पनि पानी परेर एकदमै बिजोग छ हाम्रो अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। मैले एउटा भ्लग चाहिँ बनाएर त्यहाँ हालिसकेको छु होइन, युट्युबमा गएर यसो सपोर्ट माया देखाइदिनु होला। र हो हामी चाहिँ यहाँबाट हो कि बस। सो गाइज होस् रानी महल पनि राम्रैसँग घुम्यो होइन। र अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ। बाइक चाहिँ तल पार्किङ गरेको छु मैले। ल माइला कस्तो लाग्यो, ठिक छ?
एकदम खुसी लाग्यो।
हेट
तपाईँहरू पनि आउनुहोस् होइन, यो साझाको रानी महल चाहिँ हेर्नुहोस्, दामी छ फेरि।
बवाल नै छ महल चाहिँ। अनि अर्को कुरा के भनेपछि हामी चाहिँ तानसेन थियौँ नि त, तानसेनदेखि यहाँ जम्मा 15 किलोमिटर मात्रै हो, नजिक पनि पऱ्यो र यसो मेलो मौका फर्केर आउनु नि त, त्यही भएर मौका पऱ्यो यसलाई यसो घुमिहालौँ भन्ने चाहिँ अभियान भयो माइलो र मेरो। त्यही भएर हामी दुईजना चाहिँ आएको हो। जस रमाइलो भयो। तर पाल्पा चाहिँ एकदम हाइटमा रहेछ क्या तानसेन बजार चाहिँ। त्यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो लागेर यता भित्रभित्र कहाँ कहाँबाट निस्क्यौँ। त्यही नै हो। अब चाहिँ हामी यहाँदेखि निस्किन लागिसक्यौँ, राति पनि परिसक्यो होइन। जाऊँ। यसको फेरि हेडलाइट डाउन गराएदेखि चाहिँ अलिकति हेडलाइट पनि अलिक सानो छ क्या, त्यही भएर हामी चाहिँ निस्किन लाग्यो। र टुरिस्टहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, डेन्जरै हुन्छन् टुरिस्टहरू पनि। हैट महिला रानी महल आएर पनि 1 रुपियाँ खर्च नगरेर जाने, तर म मात्रै हो क्या हो। हैट कस्तो भइदियो भनेपछि चाहिँ हामीले 500 रुपियाँ चाहिँ बोकेर आएको थियौँ, नआएको होइन है गाइज। किनभने चाहिँ बाहिर हिँड्दाखेरि गोजीमा पैसा बोक्नुपर्छ, चाहिन्छ हरेक कुरा। बट बाइकको टायर नै पङ्चर भइदिएछ क्या, अनि लिक्विड हालिदिएको, अनि त्यो भल्भ फेरिदिएको त अनि ठ्याक्कै 400 रुपियाँ लगिहाल्यो होइन, 450 भन्दा थियो, 400 रुपियाँ लगिहाल्यो। हामी चाहिँ फाइनल्ली पाल्पा बजार पुगिसक्यौँ होइन। बिचमा भ्लगहरू चाहिँ अब यता आउँदाखेरि चाहिँ राइडको किन बनाइन भनेपछि चाहिँ त्यही नै हो, यहाँ गोप्रोमा चार्ज पनि छैन। र अर्को कुरा यहाँ मलाई अलिकति मलाई अरूभन्दा नि के कुराको टेन्सन।